साथी हो, गुड मर्निङ। यो चाहिँ अब दार्जिलिङ बिसप हाउसको छेउमा हो। यो मेन रोड चाहिँ अब बजारकै छेउमा यसरी पहिरोले अब बाटो बन्द भएछ। तपाईँहरू जतिजना पनि छ, तपाईँहरूले हेरिदिनुहोस् र जूबाट तपाईँहरू उकालो जान सक्नुहुन्छ। यहाँ एकदमै ठुल्ठुलो रुखहरू पल्टेर आएको छ साथी हो। यहाँनिर यो चाहिँ बिसप हाउसको छेउमा हो दार्जिलिङ, र स्टुडेन्ट नानीहरू पनि यसरी आउँदैछ साथी हो। यहाँनिर देखिरहनु भएको छ तपाईँहरूले, हेभी रुख पल्टेर आएछ साथी हो। यहाँनिर टाइम हेभी लाग्छ। यहाँनिर हेर्नुहोस्, यस्तो भएको छ माथिबाट पल्टेर आएर। तपाईँहरू जूबाट उकालो घुमेर जान सक्नुहुन्छ। यो चाहिँ बिसप हाउसको त्यहाँनिर हो है साथी हो। हेभी पल्टेर आएको छ रुखहरू, रुखहरू हेभी पल्टेर आएको छ साथी हो। टाइम लाग्छ, मान्छे दुःख सुख छिर्नु सक्छ। ल है साथी हो, यो तपाईँहरूले सेयर गरिदिनुहोस् है। यो चाहिँ तपाईँको दार्जिलिङ टाउन बिसप हाउसको छेउमा चाहिँ यस्तो भइसकेको छ अहिले फिलहाल। र यहाँ अब कुनै गाडीलाई लागेन, त्यो ढुक्कै भयो हामीलाई, र कसैलाई पनि नोक्सान पसेन साथी हो। यो चाहिँ तपाईँहरूले हेर्नुहोस् है, र साथीहरूलाई सबैजनालाई सेयर गरिदिनुहोस्। यो चाहिँ दार्जिलिङ बिसप हाउसको त्यहाँनिर हो साथी। यो चाहिँ अब माथिबाट पुरै रुख पल्टेर आएको छ, बाटो बन्द छ। तपाईँहरू जति पनि उताबाट बजार आउनुहुँदैछ, दार्जिलिङ टाउन आउनुहुँदैछ, तपाईँहरू जूको बाटो भएर जानु सक्नुहुन्छ बिमारीहरू लिएर, या त तपाईँहरू टाढो यात्रा गर्नु हुँदैछ नि, तपाईँहरू जूको बाटो जानु सक्नुहुन्छ। यो निकै नै टाइम लाग्छ साथी हो, किनभने यो ठुलो माथिबाट पड्केर आएको छ वालहरू, रुखहरू पड्केर आएको छ र यसको साह्रै नजिक पनि जानु सकिँदैन साथी हो। तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गरिदिनु सक्नुहुन्छ है साथी हो। म कर्मा, तपाईँहरू एकदम बिमारीहरू छन्, जूको बाटो जानुहोस् है, यो बाटो बन्द भएको छ। जो अलिकति आउनु है, माथिबाट फेरि आउँछ। ल, तपाईँहरू जूको बाटो जानुहोस् है साथी हो, बिमारीहरू छ भने टाढो यात्रा गर्छ भने। यहाँ मैले देखाइरहेको छु लाइभ साथी हो। हेभी ठुलो यो चाहिँ अब हेभी नै साथी हो। यो चाहिँ दार्जिलिङ टाउनको छेउमा, बिसप हाउसको छेउमा चाहिँ माथिबाट पुरा रुखहरू पल्टेर आएको छ र अब अगाडि जानु पनि जोखिम छ। र पनि तपाईँहरूले अब तपाईँहरू जति साथीहरू छ तपाईँहरूले सेयर गरिदिनुहोस् है, ताकि हाम्रो दुख बिमारी माथिल्लो बाटो जानु सकोस्। म कर्मा र यसरी यहाँ हेर्नुहोस् है साथी हो, रुखहरू पनि यहाँ पनि केयरफुली हुनुपर्छ आफू पनि। यसरी रुखहरू अड्किरहेछ, साह्रै अगाडि नजाउँ, भुइँमा पनि लडिरहेछ साथी हो। यहाँनिर यस्तो भइरहेछ साथी हो। फिलहाल तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरू जूको बाटो जानु सक्नुहुन्छ बिमारी लिएर। यहाँ अगाडि जानु सक्दिनँ किनभने माथि माथि ठुल्ठुलो रुखहरू छ साथी हो। र यहाँ कसैलाई पनि लागेको छैन साथी हो, कसैको पनि ज्यानमालको नोक्सान भएको छैन। गडलाई thank you. र तपाईँहरूले आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोस् होला कृपया, किनभनेदेखि आज जति पनि जूबाट तेर्सो बजार आउने बाटो चाहिँ टोटली बन्द भएको छ साथी हो। यहाँबाट एकदमै ठुलो बिसप हाउसबाट माथि आएको रुखहरूले गर्दाखेरि चाहिँ यो बाटो एकदमै साह्रो परिरहेछ। र अहिले म पनि यहाँनिर यो देखाउनुको लागि, तपाईँहरूलाई देखाउनुको लागि हिँडेर आएको हो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले सकेभर साथीहरूलाई सेयर गरिदिनुहोस्, ताकि बिमारीहरूले दुःख नपाओस्। माथिल्लो बाटो जानुपर्छ, माथिल्लो बाटो घुमेर एक राउन्ड घुम्दाखेरि टाढा जानेहरूलाई पनि यही मेसेज छ। म दार्जिलिङ टाउनबाट छु, अहिले बजारकै छेउमा छ यो। यहाँ मान्छेहरू छिर्दैछ, तर पनि अब अलिक छिटो छिटो जानुहोस्, हेर्दै जोगेर साथी हो। एकदम यस्तोमा चङ्खो हुनुपर्छ है साथी हो। अब यहाँनिर यो चाहिँ तपाईँको यो मैले सानोमा देखाइरहेको छु, तपाईँहरूलाई आफ्नो साथीहरूलाई सेयर गरिदिन सक्नुहुन्छ। तपाईँले सेयर पनि गरिदिँदा गर्नुहोस् हेर्दै, तपाईँहरूलाई यही रिक्वेस्ट छ।